दर्शकवृन्द नमस्कार। यतिखेर म कैलाली जिल्लाको यो जोशीपुर गाउँपालिका अन्तर्गत 6 नम्बरको सिमरीमा आएको छु। आज एउटा खोजी कार्यको भिडियो तयार पार्दैछु। यो गएको कार्तिकको महिना 17 गते उहाँको श्रीमती 40 वर्षीय रूपादेवी राउत यतिखेर सम्पर्कविहीन भएका छन्। हेर्नुहोस् त, झन्डै 2 महिना पुग्न लाग्यो, अहिलेसम्म कुनै पनि अत्तोपत्तो छैन। उहाँको एउटा छोरा र एउटा छोरी हुनुहुन्छ। उहाँले धेरै ठाउँमा खोजी कार्य गरिसक्नुभयो, इलाका प्रहरी कार्यालयमा समेत निवेदन दिइसक्नुभयो र आफन्त धेरै ठाउँमा खोज्नुभयो र अहिलेसम्म कुनै पनि सम्पर्क अथवा पत्ता लाग्न सकेको छैन। अनन्त हामीलाई मिडियासँग सहयोग माग्दै आज हामी उहाँको घरसम्म पुगेछौँ र उहाँको श्रीमतीको खोजी कार्यको भिडियो तयार पार्दैछौँ। उहाँको श्रीमान हुनुहुन्छ 40 वर्षीय महेश राउत। हामी उहाँसँग कुराकानी गर्छौँ। आखिर श्रीमती उहाँलाई र उहाँको छोराछोरी र परिवारलाई छोडेर यसरी सम्पर्कविहीन हुनुपर्ने के कारण थियो त, हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्ते, तपाईँ श्रीमान हुनुहुन्छ है?
नमस्ते। हजुर।
तपाईँको श्रीमती रूपादेवी राउत भने एक कार्तिकको 17 गतेदेखि सम्पर्कविहीन हुनुभयो भनेपछि तपाईँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो?
हजुर। त्यतिखेर म गाडीमा हिँड्थेँ, गाडीमा।
हजुर, गाडीमा हिँड्नुहुन्छ। गाडीमा नै आफै चलाउने ड्राइभर बस के हो?
हजुर, म आफै चलाउँथेँ।
हजुर
त्यसले मलाई भन्यो कि म मुडा जान्छु
हजुर
कपडा किन्न, तर त्यहाँ कपडा किन्न मैले भने एकजनासँग भन्यो कि म फलानेसँग जान्छु, मैले भने तिनीसँग नजाऊ, बरु बदनाम हुन्छ, बरु राम्रो मान्छेसँग जाऊ।
हजुर हजुर हजुर
त्यसले भन्यो, अलि मसँग अलिअलि रिसायो।
हजुर।
ल ल मैले पछि भने ल ल त जानु जानु, फेरि फिर्ता आइहाल्नु, छिटो आउनु फिर्ता। त्यसपछि फिर्ता आएन। अब बाहिरको मान्छेहरूसँग भन्यो कि तेरो बुवाले साइकल लिएर आउँदैछन् रे, हामी साइकल लिएर आउँछौँ,
ए भने तपाईँ काममा हुनुहुन्थ्यो होइन, गाडी चलाउनुहुन्थ्यो।
त्यसले भन्यो। हजुर।
कति बजीतिर तपाईँलाई श्रीमतीले चाहिँ फोन गर्नुभयो र सोध्नुभयो म जाँदैछु भनेर मुडा?
त्यति बेला मलाई 9, 9:30 बजेको सायद।
बिहानतिर?
अँ।
बिहानतिर चाहिँ म चाहिँ मुडा कपडा लिन जाँदैछु भन्नुभयो, साथीसँग भन्नुभयो होइन? तपाईँले अब छिटै आउनु भन्ने कुरा गर्नुभयो र साँझसम्म घर फर्किनु भएन।
हजुर।
घरमा चाहिँ को को हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर त सबै थियो, अघि बा पनि थियो र बाले पनि भन्यो कि तिमी नजाऊ, म साइकल लिएर म लिएर आइदिन्छु, बाबालाई भन्यो।
हजुर। ए अँ,
र बाबाले भन्यो कि म साइकल लिएर आउँछु। त्यो बाबाले फेरि साइकल लिएर
त्यति साइकल लिएर जानुभयो हो। अनि घरबाट त पछि साँझ घर पुग्नुभयो होइन? पुगिसकेपछि घरमा चाहिँ सोध्नुभयो होला, खोज्नुभयो छ जाँदै घर परिवारले के भन्नुभयो? अब जाँदाखेरि उहाँसँग कुनै कपडा अथवा केही ब्यागहरू लगेर जानुभएको थियो कि त्यतिकै जानुभएको थियो भन्नुभयो?
कपडा खै अब कपडा मैले त देखेको छैन।
परिवारले, तपाईँ त बाहिर हुनुहुन्थ्यो, घरमा सोद्धाखेरि परिवारले के भन्यो? तपाईँको घर परिवारमा त हुनुहुन्थ्यो होला नि त, जाँदाखेरि झोला सोला लिएर जानुभएको थियो, त्यतिकै जानुभएको थियो भने त्यस्तो कुरा केही गर्नु भएन?
त्यो एउटा कालो टी सर्ट लगाएर घरबाट निस्किएका छन्, अनि एउटा कालो यो के भनिन्छ यसले साडी लगाएर हिँडेको छ यहाँबाट।
भनेपछि झोला सोला ब्याग कुनै केही थिएन?
छैन। अनि अब कपडा सपडा एउटा सुरुवाल त यहाँ छैन,
अनि तपाईँ घरमा आइसकेपछि पछि त श्रीमतीको कपडाहरू त हेर्नु मलाई के सबै थियो अथवा लैसक्नु भएको थियो कपडाहरू उहाँहरूलाई चाहिँ?
कपडा एउटा एक जोड सुरुवाल छैन यहाँ,
ए, अन्य कुरा के के लानुपर्छ उहाँलाई?
पैसा लागिसकेको छ, अनि के के लागेको छ त्यो त मलाई थाहा छैन।
पैसाको लङ कति लग्यो भने थाहा छैन उसले।
पैसा त धेरै लाग्यो होला त्यो।
तपाईँले राख्नु म तपाईँलाई थाहा होला नि कति रुपियाँ दिनुभएको थियो श्रीमती राख्न?
म त सधैँ ट्रिप ट्रिप अनुसार 9-9, 10-10 हजार रुपियाँ दिन्थेँ
ए, तपाईँले ट्र्याक्टर चलाउनुहुन्छ?
नै गाडी।
ठुलो गाडी बस चलाउनुहुन्छ? कहाँसम्मको चलाउनुहुन्छ तपाईँले गाडी?
Dhangadhi to Kathmandu.
Dhangadhi Kathmandu ठुलो गाडी चलाउनु तपाईँले?
Night bus.
Night bus चलाउनुहुन्छ भनेपछि तपाईँले जति पैसा आएको श्रीमतीलाई दिनुहुन्छ। अनि त्यो पैसा केही पनि छैन यहाँ,
छैन, 15,000 रुपियाँ मात्र छोडेर गएको छ।
सबै लिएर जानुभयो। अनि तपाईँले यहाँ आइसकेपछि प्रहरीसम्म निवेदन दिनुभयो होला श्रीमती हरायो भनेर खोजी कार्यालय दिनुभयो।
दिइसकेको जोशीपुर
अनि प्रहरीबाट अहिलेसम्म के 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 छ त्यस्तो केही काहीँ कुनै ठाउँ त्यस्तो केही आएको छ प्रहरीबाट?
छैन आएको,
छैन। अनि त्यसपछि तपाईँ आफन्त सबै खोज्नुभयो नि, काहीँ पनि पत्ता लागेन।
सबै ठाउँमा खोजेको। अब हजुरको भरोसाले म मिडियालाई सम्पर्क गरेको हुँ।
अनि अनन्त मिडियासँग लास्ट हामीलाई खोज्नुभयो होइन?
लास्टमा।
जस्तै अब तपाईँले श्रीमती कार्तिकको 17 गते भागे भन्नुभयो होइन? भनेपछि श्रीमती भाग्नुपर्ने के थियो? तपाईँहरूसँग विवादित त्यस्तो श्रीमान श्रीमती चाहिँ झगडा थियो अथवा तपाईँले भनेका कुराहरू श्रीमतीले लाई नपुगाउँदा, तपाईँले केही कुराहरू श्रीमतीलाई भनेको कुरा नपुगाउँदा त्यो कुरा हो कि अथवा के थियो? तपाईँ एक्कासी श्रीमती छोडेर जानुपर्ने के थियो तपाईँलाई?
खै त्यस्तो त मलाई लाग्दैन। अब झगडा त अब अलिअलि भइहाल्छ, फेरि बोलिन्थ्यो।
हजुर,
सधैँ अब दया माया सबै उनको काम, कपडा सपडा सबै उनको लागि म धोइदिन्थेँ कपडा सधैँ। ल तिमी बरु नगर, म आफ्नो काम छोडेर उनको कपडा सपडा सबै धोइदिन्थेँ। म यस्तो माया गरेँ, धेरै माया गरेँ।
श्रीमतीको माया गर्नुहुन्थ्यो,
झगडा त भइहाल्छ, त्यही पनि उनको लागि म पुरै काम पनि गरिदिन्थेँ। ल अब यो घर आँगन पनि उनको लागि स्याहार्नको लागि, उनको सहायताको लागि घर आँगन पनि उनको म सफा पनि गरिदिन्थेँ सब काम।
त्यतिसम्म गर्नुहुन्थ्यो। अनि तपाईँको बुढीसँग अन्तिम कुरा त्यही दिनै 17 गते नै भएको हो?
17 गते त्यसले मलाई यस्तो राम्रोले भन्यो, कहाँ पुग्यो? मैले भने त्यहाँ म दाउन्ने पुगेको छु, दाउन्नेमा मेरो जान थियो।
हजुर हजुर।
पहिले बोल्यो कहाँ पुग्यो, त्यसपछि मैले दाउन्ने पुगेपछि ल ल ठिकै छ, राम्रोसँग जानु त्यसले भन्यो। ल ल ठिकै छ। मैले केही छिनपछि अब खाना खाने बेलामा म उहाँ के भनिन्छ नारायणघाट फेरि फोन गरेँ, आएको छैन अहिले। त्योसम्म छोराछोरीले भन्यो आएको छैनन्।
ए,
ल ल चिन्ता नगर, आइहाल्छन्, साँझसम्म फिर्ता भइहाल्छन्। त्यसपछि आएनन्, आउनु भएन, कुरा पनि भएन, लास्ट कुरा त्यही छ।
त्यसपछि आउनु भएन, त्यसपछि कुरा पनि भएन भनौँ न, लास्ट कुरा त्यही हो। भनेपछि तपाईँ यहाँबाट चाहिँ गाडी चलाउन कति दिन बाहिर बस्नुहुन्थ्यो, कति दिनमा हुनुहुन्थ्यो तपाईँ घरमा?
म त कहिलेकाहीँ ननस्टप हिँड्दाखेरि 7-8 दिनमा आउँथेँ।
हजुर,
अब दुई ट्रिप हान्दाखेरि 8 दिनमा आउँथ्यो, एकै ट्रिप भयो भने 4 दिनमा म घर पुगिन्थेँ।
एक हप्ता आइहाल्नुहुन्थ्यो भनौँ न, त्यो हुन्थ्यो।
एक हप्तापछि
अनि तपाईँको श्रीमती अब यसरी तपाईँलाई केही त्यस्तो भएन, तपाईँले सबै कुराहरू पुर्याइराख्नु भएको थियो होइन, एकअर्कालाई माया थियो, तर पनि छोडेर जानुपर्ने कारण के थियो? कोहीसँग पहिला पनि जानुभएको थियो अथवा यो पहिलोचोटि हो तपाईँ श्रीमती?
एकचोटि गइसकेको थिएँ, फेरि सम्झाइ बुझाइ यस्तो राम्रो सम्झाइ बुझाइ ल्यायो।
अब योभन्दा पहिला पनि जानुभएको थियो?
त्यो सम्झाइ बुझाइ हामीले ल्यायौँ। त्यो दिनदेखि मैले ल यस्तो यस्तो काम नगर्नु, जे भयो भयो, अब नयाँ सुरुवात गरौँ।
हजुर।
त्यसपछि ल ल म गर्दैन, मेरो विश्वास पनि गर्दैन त्यसले भन्न लागेको थियो मलाई।
तपाईँको श्रीमती अहिले भाग्नुभन्दा पहिला कति महिना अगाडि चाहिँ पहिला जानुभएको रहेछ? पहिला
पहिला भादौ महिनाको।
भदौको, भदौ असोज कार्तिक 2 महिना चाहिँ फेरि भाग्नुभयो। भदौको महिना कहाँ जानुभएको रहेछ?
त्यो रूपन्देही भन्ने ठाउँमा।
ए, पूर्वतिर जानुभएको छ। अनि त्यहाँबाट ल्याएर आउनुभयो, ल्याएर आएर फेरि पनि श्रीमतीलाई, उहाँले श्रीमतीले भन्नुभयो तपाईँलाई म यस्तो हुँदैन, गल्ती हुँदैन, हामी अब फेरि नयाँ त्यो सुरुवाती गरौँ, दुइटा एउटा चाहिँ सन्तान छ होइन, त्यो हिसाबमा बसिराख्नु भएको थियो। 2 महिनापछि राम्रै थियो तपाईँ सम्बन्ध?
राम्रै थियो त्यो। मैले भने त्यसले जे कुरा भन्थ्यो मैले त्यही कुरा मैले मान्थेँ। यो यो खाने चिज ल्याइदेऊ, म खोजेर ल्याउँथेँ। अत्तरियादेखि मैले खोजेर ल्याउँथेँ। त्यही अत्तरियामा मलाई फोन गर्थ्यो, म आउने बेलामा म तिम्रो लागि के खानेकुरा ल्याइदिउँ, ल ल यो चिज ल्याइदेऊ, म हतारी हतारी मैले ल्याइदिन्थेँ, खोजेर ल्याइदिन्थेँ त्यहाँबाट।
भनेपछि श्रीमतीले मनपर्ने कुराहरू सबै ल्याउनु तपाईँले अति नै माया गर्नुभएको थियो। तर पनि श्रीमतीले तपाईँले पहिलोचोटि भागेर जानुभयो, तैपनि तपाईँले
10, 11, 11, 10, 11, 11 बजेमा राति उनको लागि म सामान किनेर ल्याइदिन्थेँ।
त्यतिसम्म गर्नुहुन्थ्यो होइन श्रीमतीलाई?
अस्ति त्यसले भन्यो मलाई कि कहाँ पुग्यो, मैले भने बौनिया ल ल छिटो आऊ, मेरो लागि चप्पल ल्याइदिनु रे। म चप्पल तिनको लागि तुरन्त मैले चप्पल किनिदिएँ। चप्पल ल्याउने बित्तिकै त्यो चप्पल लगाएर पनि गएको छ, या चप्पलै छैन, नयाँ चप्पल।
ए, भनेपछि त्यतिसम्म चाहिँ श्रीमतीलाई माया गर्नुहुन्थ्यो, त्यही श्रीमती तपाईँले लताएर भाग्नु भएको छ।
अनि
के छ त अहिले श्रीमती पहिला गएको मान्छेसँग जुन गएको त्यहीसँग फेरि उहाँ कन्ट्याक्ट गर्दा के छ, तपाईँ त्यहाँसम्म पुग्नुभयो?
त्यहाँसम्म पुगेँ। जुन दिनदेखि घरबाट निस्किएको छ त्यो दिनदेखि त्योकोमा फोनै पनि लाग्दैन, अहिलेसम्म पनि लागेको छैन, सम्पर्क विहीन छ।
हजुर हजुर,
कोही फोन कोही नम्बरमा पनि लाग्दैन फोन नै।
लाग्दैन। अब के लाग्छ तपाईँको श्रीमती त्यही पहिलाकै मान्छेसँग गयो जस्तो लाग्छ?
सँग त्यहीसँग छ, सँग।
त्यहीसँग गयो भन्ने कुरा भयो। हेर्नुहोस् त दर्शकबिन, एउटा श्रीमानले हेर्नुहोस् श्रीमतीलाई यतिसम्म माया गर्नुहुन्थ्यो, एउटा दुइटा बच्चा पनि छन् उहाँको।
पहिला पनि भागेर जानुभयो र एउटा छोराछोरीको मायाको लागि पनि सम्झौता गरेर चाहिँ श्रीमतीलाई ल्याउनु भयो र अनन्त फेरि अहिले हेर्नु त कार्तिकको 17 गतेदेखि सम्पर्क भएको छ। अहिले धेरै नै समस्या छ उहाँलाई। दर्शक पनि हामीले जुन उहाँको श्रीमतीको तस्बिर यहाँ राखिदिएका छौँ, जुन 40 वर्षीय रूपादेवी राउतको तस्बिर राखिदिएका छौँ। यदि तपाईँले काहीँ कतै देख्नु भएको छ भने पक्कै पनि हामी उहाँको नम्बर राखिदिनेछौँ र हाम्रो पनि छ, सम्पर्क गरिदिनु होला। उहाँ परिवारमा निकै नै पीडा छ, अहिले बच्चाहरूले चाहिँ आमा खोजिरहेको अवस्था छ भने श्रीमानलाई पनि निकै नै गाह्रो छ। एउटा गाडी नाइट गाडी चलाउने ड्राइभर हुनुहुन्छ, उहाँ पनि एउटा काममा जानुपर्ने हरेक कुराहरू समस्या छ। यतिखेर हामीलाई सम्पर्क गर्नुभयो यो समस्याले गर्दा हामी उहाँको श्रीमतीको भिडियो तयार पार्दैछौँ। अनि अब श्रीमती अब त्यहीसँग गएको भन्ने कुरा छ, अब के छ, अब भेटिसकेपछि के भन्नु के छ फेरि श्रीमतीलाई के छ तपाईँको विचार? अब
मेरो विचारमा अब बालबच्चाको लागि स्याहार सुसार गर्नको लागि ल्याउने प्लान छ। त्यो अब अरू ल्यायो भने फेरि
छोराछोरीको लागि ल्याउनु पर्ने भयो। अनि के भन्नुहुन्छ छोराछोरीले, के भन्नुहुन्छ आमा कहाँ गयो के गर्दा, छोराछोरीलाई तपाईँले कसरी सम्झाउनु बुझाउनुहुन्छ त घरमा?
छोराछोरीको लागि त्यो मैले बुझाउँछु के आउँछ तेरो मम्मी हामी ल्याउँछौँ, फेरि हाँसी खुसी भइहाल्छन्। अब मन उदासले तिनीहरूले
भनेपछि छोराछोरीले पनि अहिले खोजिरहेको छ आमालाई, सोधिरहनुहुन्छ।
खोजिराखेको हुन्छ। अब म तिनको कपडा पनि हेरेर अब केटाकेटीहरू फोटो देखेर पनि रुन्छन्, रुने जस्तो हाँस गिराउँछन्, खाना पनि खान मन गर्दैनन्, सुत्न पनि रातभरि केटाकेटीले सुत्दैनन्।
कति कति वर्षका तपाईँ बच्चा बच्ची हुनुहुन्छ?
मेरो छोरी जेठी छोरी एउटा 15 वर्षको, एउटा 11 वर्षको।
भनेपछि छोराछोरी पनि ठुल्ठुलो भइसक्नु भएको रहेछ। अन्त आमा अहिले अवस्थामा सम्पर्क हुनुहुन्छ होइन?
हजुर।
दर्शक पनि पक्कै पनि सहयोग गरिदिनुहोस् उहाँलाई। उहाँको परिवारमा हेर्नु यति पीडा छ, उहाँको श्रीमतीको तस्बिर हामीले राखिदिएका छौँ। तपाईँले जहाँ कहीँ देख्नु भएको छ भने पक्कै पनि कन्ट्याक्ट गरिदिनुहोस्। यो परिवारमा निकै नै पीडा छ, हेर्नुहोस् त कति ठुला छोराछोरी भइसक्नु भएको छ, श्रीमानलाई पनि निकै नै गाह्रो छ अहिले। त्यसैले तपाईँको एउटा सानो सहयोगले गर्दा उहाँको परिवारमा खुसी आउन सक्छ र भिडियोलाई सकेमा धेरै धेरै पनि सेयर गरिदिनु होला। के भन्नुहुन्छ तपाईँको श्रीमतीले हेर्दै हुनुहुन्छ, श्रीमतीलाई के आग्रह छ तपाईँको?
मेरो श्रीमतीलाई अब जहाँ जस्तो सुकै भए पनि एकचोटि सम्पर्कमा आइदिनु होला। छोराछोरीको लागि मुख हेरेर हेरिदिनु होला। अब सबैजनालाई दुःखमा नपारिदिनु होला। छोराछोरी रुन्छन् हजुरको फोटो देखेर, खाना पनि खाँदैनन्, चिन्ताले सुत्न पनि सुत्दैनन्, स्कुल पनि जान मन गर्दैनन्। एकचोटि सम्पर्कमा आइदिनु होला, जसरी भए पनि।
त्यही आग्रह श्रीमतीलाई आग्रह छ होइन, जस्तो सुकै भए पनि घर आइदिनुहोस् होइन।
श्रीमतीलाई आग्रह गर्दा। हजुर
यदि तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही घर आउन सक्नु नभए पनि हामी तपाईँ त्यहीँ पुग्नुहुन्छ नि होइन, तपाईँलाई सम्पर्क गरेपछि तपाईँ त्यहीँ जानुहुन्छ नि आउन।
हजुर पुगिन्छ। हजुर।
पक्कै पनि दर्शकबिन हेर्नुहोस् त, यो परिवारमा निकै पीडा छ आज। जुन 40 वर्षीय महेश राउत हुनुहुन्छ, उहाँको श्रीमती झन्डै 2 महिना हुन लागेको छ अहिले सम्पर्क भएको। 40 वर्षीय रूपादेवी राउत हुनुहुन्छ, अहिलेसम्म कुनै पनि सम्पर्कमा हुनुभएको छैन। हामीले उहाँको तस्बिर राखिरहेका छौँ। यो तस्बिरलाई तपाईँले कहीँ देख्नु भएको छ भने सम्पर्क गरिदिनुहोस्, हाम्रो नम्बर पनि छ, उहाँको नम्बर पनि छ र नजिकै प्रहरी कार्यालय छ भने पनि सम्पर्क गर्दा हुन्छ। र सकेसम्म भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। तपाईँको एक सेयरले गर्दा यो परिवारमा खोजी कार्यमा निकै नै सहयोग मिल्नेछ। हामी त्यो अपेक्षा पनि लिएका छौँ उहाँको श्रीमती सकेसम्म चाँडै भेटियोस्। र हामी रूपा देवी राउतलाई के आग्रह गर्छौँ भने तपाईँ यसरी सम्पर्क हुनुभएको छ, श्रीमानलाई हेर्नुहोस् त, तपाईँ बिना श्रीमान यति गाह्रो छ, यहाँ बच्चा बच्चीलाई धेरै गाह्रो छ। त्यसैले तपाईँ एउटा चाहिँ श्रीमानको अनुहार, एउटा बच्चा बच्चीको अनुहार हेरेर पनि एकचोटि फर्केर आउनुहोस्। श्रीमान श्रीमतीमा झगडा हुन्छ, नहुने होइन, झगडा हुँदैमा यसरी घरै छोडेर जानुपर्छ हुँदैन। समस्या छ भने आउनुहोस्, हामीसँग सहकार्य गर्नुहोस्, हामी उहाँसँग सहकार्य गर्नुहोस्, हामी तपाईँको समस्या समाधान गर्न लाग्छौँ। यसरी घरै छोडेर नजानुहोस्, प्लिज एकचोटि जसरी पनि सम्पर्कमा आइदिनुहोस्, म तपाईँलाई आग्रह गर्न चाहेँ। दर्शकबिन, तपाईँले यो भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै चाहिँ सेयर गर्न नबिर्सनु होला। तपाईँको एक सेयरले गर्दा यो परिवारमा एउटा चाहिँ सदस्य भेटिन सक्छ है। त्यसैले पक्कै पनि धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। र हाम्रो समाजमा यस्ता घटनाहरू घटिरहेका छन् होइन, किन यस्ता घटनाहरू घटिरहेका छन्, आफ्ना मनमुलाका प्रतिक्रियाहरू राख्नुहोला र यो घटनालाई, यस्ता घटिरहेका समाजमा भएका यस्ता घटनाहरूलाई के कसरी रोकथाम गर्न सकिन्छ त, त्यो पनि आफ्नो मनमुलाको प्रतिक्रिया राखिदिनु होला भन्दै अहिले भिडियोमा बिदा हुन्छु। नमस्ते।